संयुक्त राष्ट्रसङ्घका कडा प्रतिबन्धहरू र विश्वव्यापी निगरानीका बावजुद यतिबेला चीनका गोप्य जहाजहरू इरानी बन्दरगाहहरूमा महत्त्वपूर्ण सैन्य प्रविधिका साथ उत्रिएका छन्। चीनको यो सहयोग केवल दुई देशबीचको आर्थिक लेनदेन मात्र होइन, यो बेजिङको बृहत छाया युद्ध र भूराजनीतिक रणनीतिको एउटा महत्त्वपूर्ण पाटो हो, जहाँ उसले अमेरिकालाई पश्चिम एसियामा युद्धको दलदलमा अल्झाएर युद्धबिनै विश्व महाशक्तिको स्थान ओगट्न सक्ने रणनीतिक लाभ हासिल गर्न चाहन्छ। चीनको यो चालले पश्चिम एसियाको भूराजनीतिक र सैन्य सन्तुलनमा अत्यन्तै गम्भीर र दूरगामी परिवर्तन ल्याउन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धका बावजुद इरानलाई चिनिया जहाजहरूले हतियार उपलब्ध गराउँदै गरेको गोप्य सञ्जाल, यसको पछाडिको चीनको रणनीतिक स्वार्थ र पश्चिम एसियामा बढ्दो मिसाइल सङ्कटका बारेमा विशेष चर्चा गर्नेछौँ। चीनले पछिल्लो समय इरानलाई नयाँ हतियार निर्माणमा गरेको सहयोगले पश्चिम एसियाको भूराजनीतिक र सैन्य सन्तुलनमा अत्यन्तै गम्भीर र दूरगामी परिवर्तन ल्याउन सक्छ। इरानले आफ्नो मिसाइल कार्यक्रमलाई केवल सैन्य उपकरणको रूपमा मात्र नभई एक शक्तिशाली कूटनीतिक उपकरण र अभेद्य प्रतिरोध ढालको रूपमा हेरेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण रणनीतिक प्रभाव अन्तर्गत यसले इजरायल र अमेरिकी हतियारहरूको प्रतिरोध गर्नेछ। इरानी मिसाइलहरूको बढ्दो सटीकता र मारक क्षमताले संयुक्त राज्य अमेरिकाका खाडी सहयोगीहरूलाई समेत प्रत्यक्ष खतरामा पारेको छ, जसले यी राष्ट्रहरूलाई आफ्नो विदेश नीति र सुरक्षा निर्णयहरूमा थप सावधानी अपनाउन बाध्य पारेको छ। यसले अमेरिकी प्रभावहरूलाई कमजोर पार्ने इरानी लक्ष्यलाई आंशिक रूपमा पूरा गर्न मद्दत पुर्याएको छ। साथै चीनले प्रतिबन्धहरूको बावजुद इरानलाई समर्थन गरेर पश्चिम एसियामा आफ्नो भूराजनीतिक पकड बलियो बनाउन खोजेको देखिन्छ। त्यसो त चीन र रुसकै समर्थनले इरान विरुद्ध संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पश्चिमी शक्तिहरूले गर्ने गरेको विरोधका प्रस्तावहरू कमजोर बन्ने गरेको छ। यता इरानले आफ्नो उन्नत मिसाइल प्रविधिहरू यमनका हुथीहरू र लेबनानका हिजबुल्लाह जस्ता समूहहरूलाई हस्तान्तरण गरिरहेको छ। यसले इरान र इजरायल बीचको तनावलाई फेरि अर्को तहमा पुर्याएको छ। गोप्य चिनिया प्रविधि ट्रेल। इरानलाई चीनबाट प्राप्त भइरहेको सहयोग केवल सोडियम परक्लोरेटको ढुवानीमा मात्र सीमित छैन, बरु यसभन्दा गहिरो तहमा चिनिया कम्पनीहरूले इरानलाई दोहोरो प्रयोगका वस्तुहरू र उन्नत मेसिनरीहरू उपलब्ध गराउँदै आएका छन्, जसले संयुक्त राष्ट्रसङ्घको निर्यात नियन्त्रण व्यवस्थाहरूको चरम असफलतालाई दर्शाउँछ। यो प्रविधि ट्रेल इरानका मिसाइलहरू जस्तै इमादको सटिक मार्गदर्शनलाई सम्भव बनाउनका लागि आवश्यक पर्ने जटिल जाइरोस्कोपहरू र एक्सेलेरोमिटरहरू जस्ता माइक्रो इलेक्ट्रोनिक उपकरणहरूबाट सुरु हुन्छ। यी कम्पोनेन्टहरू नागरिक उड्डयन वा मोटरगाडी उद्योगका लागि पनि प्रयोग हुने दोहोरो प्रयोगका वस्तुहरूको रूपमा निर्यात गरिन्छन्, जसले गर्दा यी खेपहरूलाई पत्ता लगाउन र रोक्न अन्तर्राष्ट्रिय अनुगमन निकायहरूलाई कठिन हुन्छ। यसका साथै ब्यालिस्टिक मिसाइलहरूको एयरफ्रेम र इन्धन चेम्बरहरू निर्माण गर्नका लागि आवश्यक पर्ने उच्च सटीकताका सीएनसी मेसिनहरू र टर्बाइन ब्यालेन्सिङ उपकरणहरू चिनिया कम्पनीहरूबाट इरान पुगेका छन्। यी अत्याधुनिक उपकरणहरूले इरानलाई आफ्नो मिसाइलहरूको गुणस्तर र विश्वसनीयतालाई पश्चिमी मापदण्ड नजिक पुर्याउन मद्दत पुगेको छ, जुन उसको सैन्य आत्मनिर्भरताको लक्ष्यका लागि महत्त्वपूर्ण छ। सबैभन्दा गम्भीर कुरा त चीन र इरानले प्रतिबन्धहरूलाई छल्नका लागि जटिल र अपारदर्शी वित्तीय सञ्जालहरूको प्रयोग गरिरहेका छन्। इरानी बैंकहरू र तेस्रो पक्षीय चिनिया कम्पनीहरूबीच काउन्टर ट्रेड वा वस्तु विनिमय प्रणालीको प्रयोग गरिन्छ, जहाँ इरानी तेलको भुक्तानी डलर वा युरोमा नभई सिधै हतियार वा प्रविधिमा गरिन्छ। यो रणनीतिले पश्चिमी अनुगमन निकायहरूलाई यी लेनदेनहरूको स्रोत र गन्तव्य ट्र्याक गर्नबाट प्रभावकारी रूपमा रोक्छ। इरानको खतरनाक मिसाइल। इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम मध्यपूर्वमा सबैभन्दा ठूलो र सबैभन्दा विविध मानिन्छ। यसले इरानलाई मध्यपूर्वमा प्रमुख क्षेत्रीय शक्तिको रूपमा स्थापित गर्न सक्छ। तेहरानको हतियार भण्डारमा विभिन्न मारक क्षमताका 3000 भन्दा बढी मिसाइलहरू रहेको अनुमान छ। यसमा विशेष गरी 4 मिसाइलहरू क्राउन ज्वेलको रूपमा चिनिन्छन्, जसले इरानको प्रविधि र मारक क्षमतालाई प्रदर्शन गर्छन्, जसमा इमाद, सजिल 2, खोरामसर R4 र ग्यादर रहेका छन्। इमाद एक सटिक निर्देशित मध्यम दूरीको मिसाइल हो, जुन 1700 किलोमिटर भन्दा बढी मारक क्षमता र 750 किलोग्रामको वारहेड बोक्ने इरानको पहिलो मिसाइल हो।
यसमा जडित उन्नत स्टेरिङ प्रविधिले मिसाइललाई अन्तिम चरणमा समेत लक्ष्यमाथि नियन्त्रण गर्न सक्षम बनाउँछ, जसले यसलाई इरानको सबैभन्दा सटीक हतियार बनाउँछ। यसैगरी ठोस इन्धनमा आधारित सजिल 2 दुई चरणको मिसाइल प्रणाली हो, जसले 2000 किलोमिटर टाढासम्म प्रहार गर्न सक्छ। ठोस इन्धनको प्रयोगले यसलाई लन्चका लागि तत्काल तयार पार्न सकिन्छ, जसले गर्दा शत्रुलाई पत्ता लगाउन र रोक्न कठिन हुन्छ। त्यसो त सजिल 2 भन्दा पनि खतरनाक खोरामसर R4 रहेको छ। यसलाई फ्लिटको राक्षस भनिएको छ, जुन 2000 किलोमिटरको मारक क्षमता र 1.5 टनको विशाल पेलोड क्षमताका साथ रहेको छ। यति ठूलो पेलोड बोक्ने क्षमताले यसलाई आणविक वा अन्य ठूला विध्वंसात्मक वारहेडहरू बोक्नका लागि डिजाइन गरिएको बताइन्छ। तेहरानले यो मिसाइलले इजरायल र पश्चिम एसियाभरिका अमेरिकी आधारहरूमा प्रहार गर्न सक्छ। यसैगरी इरानको रणनीतिक प्रतिरोधको आधारभूत शक्तिमा रहेको छ ग्यादर मिसाइल, जो 1800 किलोमिटरको लक्ष्यमा पुग्न सक्छ भने यो मिसाइल भरपर्दो र मोबाइल लन्चरहरूबाट प्रयोग गर्ने सुविधामा डिजाइन गरिएको छ। चीनको रणनीतिक स्वार्थ र भू-राजनीतिक लाभ। चीनले संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरूलाई बेवास्ता गर्दै इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रममा सहयोग गर्नु कुनै आकस्मिक घटना नभई यो बेइजिङको बृहत्तर भूराजनीतिक रणनीतिको एक गहिरो हिस्सा हो। यतिबेला चीन उसको सबैभन्दा मुख्य प्रतिद्वन्द्वी संयुक्त राज्य अमेरिकालाई एसिया प्रशान्त क्षेत्रबाट विचलित गराउन चाहन्छ। मध्यपूर्वमा इरानको बढ्दो सैन्य क्षमताले अमेरिकी सेनालाई खाडी क्षेत्रको सुरक्षामा थप स्रोत, ध्यान र सैन्य उपस्थिति केन्द्रित गर्न बाध्य बनाउँछ। यसरी भूमध्य सागर र खाडीमा लामो समय फस्दा अमेरिका दक्षिण चीन सागरमा आफ्नो प्रभाव विस्तार गर्नका लागि कमजोर हुन पुग्छ। इरानलाई शक्तिशाली प्रोक्सीको रूपमा प्रयोग गरेर चीनले प्रत्यक्ष टकराव बिना नै वासिङटनलाई निरन्तर दबाब दिन सक्षम हुनेछ। त्यसो त चीनले इरानलाई दिने सहयोगबाट उसले सस्तो मूल्यमा इरानी कच्चा तेल प्राप्त गर्नेछ, जसले चीनको बढ्दो ऊर्जा मागलाई राहत दिनेछ। पश्चिमी प्रतिबन्धकै कारण इरानले आफ्नो तेल सस्तो दरमा चीनलाई बेच्न बाध्य छ। चीनले यही प्रतिबन्धको फाइदा उठाउँदै उसले इरानी तेलबाट आफ्नो ऊर्जा सुरक्षा सुनिश्चित गर्नुका साथै आर्थिक लाभ समेत लिइरहेको छ। चीनले इरानलाई समर्थन गर्नुको अर्को महत्त्वपूर्ण कारण अन्तर्गत संयुक्त राष्ट्रसङ्घका प्रतिबन्धहरूमा अमेरिकी प्रभुत्वलाई चुनौती दिनु हो। स्न्यापब्याक मेकानिजम लगायतका अमेरिकी नेतृत्वका प्रतिबन्धहरूलाई खुलेर अस्वीकार गरी चीनले अन्तर्राष्ट्रिय समुदायमा एउटा यस्तो सन्देश दिन चाहन्छ कि अब अमेरिकाले एकपक्षीय रूपमा लादेका नियमहरू स्वीकार्य हुने छैन। इरान जस्ता प्रतिबन्धित राष्ट्रसँग बलियो सम्बन्ध बनाएर चीनले पश्चिमी समूह बाहिर आफ्नो प्रभाव क्षेत्र र गठबन्धनहरू विस्तार गरिरहेको छ। यति मात्र होइन, इरानको मिसाइल कार्यक्रम चीनका लागि सैन्य प्रविधि परीक्षण गर्ने एक अप्रत्यक्ष मैदान पनि बन्न सक्छ। चीनले इरानलाई प्रदान गर्ने रासायनिक पूर्वनिर्धारित तत्त्वहरू र मार्गदर्शन प्रणालीका कम्पोनेन्टहरू वास्तविक युद्ध परिदृश्यहरूमा कसरी प्रदर्शन गर्छन् भन्ने कुराको जानकारी चीनले गोप्य रूपमा प्राप्त गर्न सक्छ। यसले दुई देश बीचको सैन्य साझेदारीलाई दीर्घकालीन भूराजनीतिक रणनीतिक साझेदारीमा परिणत गरेको छ। यहाँ हामीले चर्चा गर्नै पर्ने अर्को विषय हो चीनको बीआरआई प्रोजेक्ट। इरान चीनको महत्वाकांक्षी बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको लागि एक अपरिहार्य साझेदार हो। इरान मध्य एसियालाई पश्चिम एसिया र युरोपसँग जोड्ने एक महत्त्वपूर्ण ट्रान्जिट हब हो। चीनको रणनीतिक स्वार्थ इरानलाई आर्थिक रूपमा मात्र होइन, सैन्य रूपमा पनि स्थिर र बलियो राख्नु हो, ताकि बीआरआईको सडक, रेल र ऊर्जा पाइपलाइनहरूको सुरक्षा सुनिश्चित होस्। चीनले इरानको पूर्वाधारमा 400 अर्ब अमेरिकी डलरसम्म लगानी गर्ने दीर्घकालीन सम्झौता गरेको छ। यो विशाल लगानीको सुरक्षाका लागि इरानलाई क्षेत्रीय शक्तिको रूपमा मजबुत बनाउनु चीनको भू आर्थिक स्वार्थ हो। त्यसैले इरानलाई हतियारको सहयोग गरेर चीनले उसका लगानीहरूलाई सुरक्षित गर्न चाहन्छ। समग्रमा भन्ने हो भने चीनले इरानलाई हतियार र प्रविधिको सहयोग गर्नु उसको एक सुनियोजित चाल नै हो, जसले वासिङटनलाई पश्चिम एसियाको दलदलमा अल्झाउँदै बेइजिङलाई विश्वव्यापी मञ्चमा आफ्नो शक्ति विस्तार गर्न र अमेरिकालाई चुनौती दिनका लागि बलियो आधार प्रदान गर्नेछ। पश्चिम एसियाको बढ्दो खतरा। इरानको मिसाइल कार्यक्रममा चीनको निरन्तर सहयोगले पश्चिम एसियाको भूराजनीतिक अवस्थालाई गहिरो सङ्कटतर्फ उन्मुख गरेको छ, जसले यस क्षेत्रको द्वन्द्वलाई चरम बिन्दुमा पुग्ने खतरा बढाएको छ। पश्चिमी अधिकारीहरूले इरानमा भइरहेको यो द्रुत हतियार सङ्कलनले क्षेत्रीय स्थायित्वमाथि गम्भीर अस्तव्यस्तता निम्त्याउन सक्ने चेतावनी दिएका छन्। इरानले आफ्नो सैन्य सिद्धान्तलाई असिमेट्रिक वारफेयरमा केन्द्रित गरेको छ। यो रणनीतिले परम्परागत सैन्य बलमा रहेका कमजोरीहरूलाई मिसाइलहरूको विशाल र विविध भण्डार प्रयोग गरेर परिपूर्ति गर्छ, जसबाट अमेरिका र इजरायल जस्ता विरोधीहरूलाई जुनसुकै बेला जवाफी कारवाही गर्न सकिन्छ भन्ने सन्देश जान्छ। इरानको यो बढ्दो मिसाइल शक्तिले आफ्ना क्षेत्रीय प्रतिद्वन्द्वीहरू, विशेष गरी साउदी अरेबिया र अन्य खाडी सहयोगी राष्ट्रहरूको सुरक्षा चुनौतीलाई प्रत्यक्ष रूपमा विस्तार गरेको छ। मिसाइलहरूको 2000 किलोमिटरसम्मको मारक क्षमताले इजरायल र यस क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारहरूलाई सहजै लक्षित गर्न सक्छ। तर गम्भीर कुरा त इरानको यो सफलताले खाडी राष्ट्रहरूलाई असुरक्षित महसुस गराउने हुँदा मध्यपूर्वमा एक खतरनाक हतियारको दौड बढ्न सक्छ। हालै इरानले आफ्नो ब्यालिस्टिक मिसाइल भण्डारमा पृथ्वी छेड्ने वारहेडहरू समावेश गरेको खुलासा भएको छ। पृथ्वी छेड्ने वारहेड भन्नाले अमेरिकी बङ्करबस्टर बम जस्तै हो, जसले पृथ्वीको अन्डरग्राउन्डमा रहेका सैन्य संरचनाहरूलाई ध्वस्त पार्न सक्छ। यो नवीन क्षमताले इरानी रणनीतिक सोचमा ठूलो परिवर्तनको संकेत गर्छ, जसअनुसार अब इरानले शत्रु राष्ट्रका भूमिगत कमान्ड सेन्टरहरूलाई समेत ध्वस्त पार्न सक्छ। यसबाट कुनै पनि आक्रामक कदम विरुद्ध इरानको प्रतिकार क्षमताको स्तर उच्च भएको देखिन्छ। यसका अतिरिक्त इरानको यो सैन्य शक्ति विस्तार उसका क्षेत्रीय प्रोक्सी समूहहरू जस्तै लेबनानको हिजबुल्लाह र यमनका हुथी विद्रोहीहरूलाई हतियार र प्रविधि हस्तान्तरण गर्ने क्षमतासँग पनि अभिन्न रूपमा जोडिएको छ। यस रणनीतिले इरानलाई प्रत्यक्ष सैन्य संलग्नता बिना नै यस क्षेत्रका द्वन्द्वहरूलाई नियन्त्रण गर्ने र अमेरिका तथा उसका सहयोगीहरूलाई निरन्तर भूराजनीतिक दबाब दिने रणनीतिक लाभ प्रदान गर्छ। यसरी चीनको प्राविधिक सहयोगमा इरानको मिसाइल क्षमताको यो पुनरुत्थानले पश्चिम एसियाको सुरक्षालाई एक जटिल र बहुआयामिक सङ्कटतर्फ धकेलेको छ, जहाँ सानो राजनीतिक वा सैन्य त्रुटिले पनि ठूलो क्षेत्रीय द्वन्द्वलाई निम्त्याउन सक्छ। वास्तवमा भन्ने हो भने यो केवल आर्थिक वा प्राविधिक सहकार्य मात्र होइन, यो त एक सुनियोजित रणनीतिक गठबन्धन हो जसले अमेरिकी प्रभुत्वमाथि दीर्घकालीन चुनौती जन्माएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।